यो ठाउँको बारेमा के छ हजुरको?
अब
मेघौली एज अ प्लेस चाहिँ कस्तो हो यो?
ओके, हजुरको पहिलो टाइम हो?
मेरो पहिलो टाइम त होइन हो, तर मैले बिर्सेँ कि म यता ड्राइभ चाहिँ गइरहेको छु, बसेको छु कि छैन चाहिँ मैले बिर्सेँ। म घुमेर रहेछु, मजाले बसेर रहेछ।
त्यसो भने अब डेफिनेटली यहाँबाट देखेर गएको मेघौली एयरपोर्ट 2021 सालमा स्थापित। टाइगर टप्स जङ्गल लजको बारेमा त सुन्नुभयो नि?
हजुर।
पहिला जसले पर्यटकहरू एभ्रिडे 3-4 पटक हवाईजहाजै आउँथ्यो यो मैदान, यो जुन यो पुरानो एयरपोर्ट पुरानो हो, भर्खरकै थिएन।
यो पुरानो एयरपोर्ट? 2000 कति भन्नु?
21।
नेपाली 21?
नेपाली 2021।
ए, विक्रम सम्वतमा।
हजुर।
त्यतिखेर चाहिँ हन्टिङको लागि यताउति राजाहरू आउने पुरानो पुरानो समयमा भयो, अनि त्यसपछि चाहिँ अहिले चालु छैन।
अहिले प्याराजम्प लास्ट मन्थसम्म प्याराजम्प सेनाका यहाँबाट हो।
यहाँको घुम्ने ठाउँ के के होला दाइ, कस्तो
अब एब्सोल्युटली थारू कल्चर हामी यहाँबाट बाई वाकिङ 7-8 मिनटमै हामी गयौँ भने नि त्यसलाई चाहिँ थारू कल्चर, थारू होमस्टेहरू पनि टन्नै छन्।
होमस्टे त होइन? थारू होमस्टे नै छ यता?
छ, त्यहाँ छ। त्यसपछि कुमालहरूको गोलाघाट छुटाउनै नहुने।
गोलाघाट फेरि म आएको छु क्या,
त्यही भएर त्यहाँ भिजिट गराउन पनि मलाई साह्रै रहर थियो कि हजुरलाई।
अब ठ्याक्कै हाम्रो टाइमिङ पनि राम्रो होला जस्तो छ। दिउँसो अलिक गर्मी पनि बढी थियो मलाई। त्यो बाहेक चाहिँ मेघौलीमा यहाँ हरेक घर बाटो जहाँ पनि चितवनभरि नै बाटो, अघि हामी साथीभाइहरू कुरा कस्तो राम्रो बाटो यति भइदियो त भन्ने कुरा थियो। बाटो असाध्यै राम्रो छ र जहाँ गए पनि घरको बनावटदेखि अलिकति त्यो टिपिकल नेपाली घरहरू देख्न पाइँदाखेरि चाहिँ राम्रो लाग्दो रहेछ।